नमस्कार, गुड मर्निङ, लट्स अफ फेफला। आज म यो रूपातालको यो मुढामा एकदम अचम्म तरिकाले यो पानी आएको ठाउँमा आएको छु। एउटा दैविक शक्ति भनेर भनिएको छ। यसमा पर्यटकहरू टन्न आछ। त्यसको लागि मैले एउटा सराउन्डिङ भ्यू लिइराखेको छु। यो चाहिँ रूपातालको एउटा छेउ हो। यहाँ चाहिँ श्री जलसिद्ध महादेव मन्दिर, रूपा 6 तालबेसी कास्की भनेर पनि यहाँ यसरी चाहिँ बोर्ड पनि राखिएको छ। र यो भित्र जाने क्रममा हामीले जुत्ता चप्पल खोलेर मात्रै भित्र प्रवेश गर्न सकिन्छ। यहाँ आन्तरिक पर्यटकहरूको भिडभाड भएको हुनाले यस्तो छ यो पानी। यो मुढामा चाहिँ पानी चाहिँ यसरी बगिरहेको छ। पानी एकदम सफा छ, फेरि एकदम क्लियर छ है। यसलाई दान पनि गर्न सकिन्छ यहाँ। जलसिद्ध महादेव मन्दिर। मुढा चाहिँ म माथिबाट यसरी देखाइदिन्छु। मुढा चाहिँ यस्तो छ, ठुलो मुढा छ। यहाँबाट चाहिँ पानी आइरहेको छ। ल, एउटा दैविक शक्ति भएको ठाउँ भनेर चिनिन्छ। पहिला मूल पानी थियो अरे, पछि चाहिँ यो मुढोमा चाहिँ पानी यसरी चिसो रहेछ पानी। ल हेर्नुहोस्, यो मुढा चाहिँ यस्तो टाइपको छ है। यो पोखराको रूपाताल तालबेसी 6 मा अवस्थित यो जलसिद्ध महादेव। सेल्फी पनि देखाइदिन्छु। तिन राउन्ड चाहिँ आन्तरिक पर्यटकहरूको लागि चाहिँ यस्तो क्याम्परको यस्तो ठाउँ देखाइदिएको।